सो यहाँ यति बेला यहाँ लाल दाइ हाम्रो चिल्लाइले भन्न लाग्यो र यहाँ दाढी साडी टक्क मिलाएर एकदमै। सो गाइज हामी पनि टक्क लाएर यति बेला 8 बजिसकेको छ, हामी यति बेला सुर्खेतमै छौँ। अब जे होस् समथिङ 9 बजीसम्म हामी यहाँदेखि हिँड्छौँ होला अवश्य पनि। त्यही हो, जे होस् अलि समय पनि ढिला भइसकेको छ, अब हामी जाने बेला पनि भइसकेको छ। यहाँ अब लाल दाइ पनि टक्क लाएर यहाँ चिल्लाइलाई पट्ट लाग्यो नि यहाँ। अरू जे होस् एकदमै जे होस् अब हामी समय पनि अब सामान बिहान पठाउँदाखेरि अलि ढिला भयो, समथिङ 8 बजिसकिसक्यो होइन। अब हामी समथिङमा 9 बजेतिर यहाँदेखि हिँड्छौँ होला। अनि त्यही हो, यस तपाईँलाई सम्पूर्ण अपडेट अथवा सम्पूर्ण भिडियोहरू अब देखाउने प्रयास गर्नेछ। अवश्य तपाईँहरूले भिडियोहरू हेरेर अवश्य पनि मनोरञ्जन लिनु होला भन्न चाहन्छु विशेष गरी। र त्यही हो, टक्क लगाएर हामी चाहिँ अब 9 बजीतिर हाम्रो जो यात्रा हुन्छ होला। टक्क लगाएर हामी बिच बाटोमा अथवा विभिन्न क्लिपहरू, विभिन्न बाटोमा विभिन्न यात्राको विभिन्न मोमेन्टहरू हामी रमाइला दृश्यहरू खिच्दै जानेछौँ र बनाउँदै जानेछौँ। र हाम्रो यो सुरुको पललाई हामी एकदमै रमाइलो तरिकाले मोमेन्ट बनाउने तरिकाले हामी यति बेला हामी अछामतिर जाँदैछौँ होइन, जुन सुर्खेतदेखि जे होस् हाम्रो एउटा यो खतरा टाइपको के अरे मोमेन्ट रहनेछ। सो यति भन्दै हामी चाहिँ अब टक्क लाएर अब एकछिनमा अब निस्किने बेला भइसकेको छ, खाजासाजा खाएर टक्क लाएर यहाँ अब त्यही भन्न चाहन्छु। आजको भिडियो चाहिँ तपाईँहरूले सम्पूर्ण एपिसोडहरू टक्क लाएर यसो हेरेर मनोरञ्जन लिनु होला र साथ सपोर्ट अवश्य दिनु होला भन्न चाहन्छु विशेष गरी। Let's guys, हामी टक्क लाएर जाँदैछौँ है टक्क।
गाइज हेलो, हामी चाहिँ अब चाहिँ दुई भाइ चाहिँ टक्क नास्ता सास्ता खाएर टक्क हामी चाहिँ हिँड्दैछौँ। अब चाहिँ होइन अछामको यात्रा छ, सुर्खेत टु अछाम, कर्णाली प्रदेश टु सुदूरपश्चिम प्रदेशमा छौँ।
जो अब हामी दाजुभाइ पहिलोचोटि हामी बाइकको यात्रा हुँदैछ। त्यो चाहिँ एकदमै अवश्य पनि यो पहिलो मोमेन्ट अथवा पहिलो हाम्रो यो बाइकको यात्रा एकदमै जो सफल रहनेछ। जस हामी भिडियो क्लिप मात्र हरेक भिडियो मात्र हामी पछिल्लो समयमा मेमोराइज राख्ने क्रममा जो पछिको लागि पनि हामी जो मेमोराइज क्लिप गरिरहेको छौँ होइन। सो त्यही हो, जो रमाइलो हुने खालको छ होइन। जो जति दिन बसाइ भए तापनि गाउँघरतिर हामी चाहिँ यो मोमेन्टलाई हामी एकदमै यो भनौँ न अब यस्तो टाइपको जो मेमोराइज हामी राख्ने प्रयास गरिरहेका छौँ टक्क लगाएर अवश्य होइन।
हो, जिन्दगीभर एउटा याद हुन्छ नि त होइन।
अब त्यही हो, सब
अब यही भिडियो हामी चाहिँ लगभग 10 वर्षपछि हेरे पनि होइन, हो एकदम सबैले चाहिँ हो।
कस्तो लाग्छ होला होइन। मेमोराइज नै ठुलो कुरा हो, मेमोराइज एकदम ठुलो कुरा हो। हामी अब त्यही भनौँ न, अब जो हामी यहाँदेखि अब जाँदैछौँ, अब बिच बाटोमा रमाइला दृश्यहरू, रमाइला क्लिपहरू, रमाइला मोमेन्टहरू, रमाइला क्षणहरू अवश्य पनि हामी क्लिप गर्दै र फोटो सुट गर्दै हामी भिडियो सुट गर्दै हामी अवश्य पनि अगाडि बढ्नेछौँ। र असममा पनि केही हाम्रो केही दिनको बसाइ रहनेछ अवश्य पनि। जति चाहिँ जोसँग भेटघाट हुन्छ यसो हामी भेटघाट गर्नुपर्छ अवश्य पनि होइन। त्यो सबैसँग प्रायः जस्तो भेटघाट नभए पनि दसैँ तिहारमा मात्र हो भन्ने भेटघाट हुने होइन। त्यही हो, त्यो केही नभए रमाइलो मोमेन्ट राख्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यही भएर यसो हेर्नुपर्छ गाइस।
ओके, सबैले हेर्नु होला, इन्जोय गर्नु होला। हामी चाहिँ होइन ठाउँको हरेक ठाउँको चाहिँ अपडेट दिनेछु। Thank you, thank you. ठिक सुर्खेतको यो चाहिँ बाङ्गे सिमलमा रहेका छौँ। ट्याङ्की फुल गरेर चाहिँ तेल हाल्दैछौँ अनि त्यसभन्दा पछि हाम्रो यात्रा हुनेछ अछामसम्मको। अब चाहिँ यो ट्याङ्कीमा 12 लिटर चाहिँ तेल जान्छ र कति लिटर चाहिँ तेल खपत हुने रहेछ सुर्खेतदेखि अछामसम्म, त्यो पनि हामी चाहिँ विचार गर्नेछौँ। हामी चाहिँ अहिले छौँ बाङ्गे सिमल।
सो हेलो गाइज, फाइनली यति बेला हामी छौँ टक्क लगाएर आज हामी जाँदैछौँ टक्क लगाएर असमतिरको यात्रा रहेको छ। सो आज टक्क लगाएर यहाँदेखि हामी अब त्यो ट्याङ्की तेल फुल ट्याङ्की हालेर हामी यहाँदेखि यात्रा अगाडि बढिरहेको छौँ। यसमा हामी टक्क लगाएर 15 लिटर तेल हामी 2400को तेल जति जति सँगसँगै हालिसकेका छौँ। अनि त्यही हो, टक्क लगाएर यसमा अब तेल सेल हामीले फुल ट्याङ्की गरेर टक्क हामी निस्किसकेका छौँ। यसमा फुल ट्याङ्की कति 15 लिटर गयो होइन? ए त्यतिसम्मको रहेछ क्षमता त्यो। ल गाइज, टक्क लगाएर हामी जाँदैछौँ। अब सम्पूर्ण अपडेट तथा सम्पूर्ण रमाइला दृश्यहरू हामी बिच बाटोमा देखाउँदै गर्दैछौँ। तपाईँहरूले आजको भिडियो र नेक्स्ट केही हाम्रो एक दुईवटा एपिसोडहरू अवश्य पनि हेर्न चाहिँ नछुटाउनु भन्न चाहन्छु विशेष गरी। Let's go. हामी फाइनल्ली यति बेला हामी अब अछाम जाने क्रममा यति बेला हामी छौँ यो कुन अनगन्टर ठाउँमा छौँ, यो काहीँ ठाउँै नथाहा सक्ने अवस्थामा छौँ। टक्क लगाएर हामी चाहिँ यहाँ छौँ। ल के छ लल्दै?
स्वागत छ सबैलाई, सबै दर्शक महानुभावहरूलाई। हामी चाहिँ आज सुर्खेतबाट अछाम जाने क्रममा हामी चाहिँ दैलेखको यो गुराँसे गाउँपालिका र हाम्रो पारी देखिने चाहिँ असमको कुन गाउँपालिका होला भन्दाखेरि त्यो गाउँपालिका नै हो, तर ठ्याक्कै आफ्नै जिल्लाको होइन। यहाँनिर कुन गाउँपालिका हो, गाउँपालिका चाहिँ छ र बिचमा चाहिँ हाम्रो सल्ल बगेको कर्णाली नदी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ कर्णाली नदी हो।
कर्णाली नदी टक्क मनोरम दृश्य हेर्दै हामी चाहिँ यहाँ पुगिसकेका छौँ।
जे होस् दाइ भाइको एकदमै रमाइलो मोमेन्टहरू भइरहेको छ होइन, टक्क लगाएर।
एकदम रमाइलो। अनि हाम्रो चाहिँ युट्युबको लोगो यहाँ पनि टाँसिसकेको छ र तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ र ठाउँतिर गएर तपाईँले चाहिँ फलो पनि गर्न सक्नुहुनेछ।
ल
यहाँनिर चाहिँ रहेको छ युट्युबको नाम डिबी किङ ठकुरी चाहिँ रहेको छ। हाम्रो बाइकमा पनि युट्युबको लोगो आइसकेको छ। अनि
सो गाइज अब गाउँतिर त्यो सब खतरा खतरा भिडियो अथवा लोकल भिडियोहरू होइन, अथवा हाम्रो सबै आफन्तहरू अथवा यताउति सबै रमाइलो टाइपका फन्नी भिडियोहरू लगायतका सम्पूर्ण भिडियोहरू अथवा गेमहरूको भिडियोहरू लगायत सबै भिडियोहरू हामी एकमुष्ट हाल्ने प्रयास गर्नेछौँ। तपाईँहरूलाई अवश्य पनि डिबी किङ ठकुरी युट्युब च्यानलमा गएर हेर्न भन्ने अवश्य नछुटाउनु होला। यति बेला हुनुहुन्छ हाम्रो क्यामेराम्यानमा लालु प्रताप शाह र एकदमै दाइसँग हाम्रो दाइको मेरो फर्स्ट मोमेन्ट एकदमै रमाइलो भइरहेको छ। किनकि दृश्यहरू डाँडाकाँडाहरू घुम्दै जे होस् एकदमै एकदमै आनन्द तरिकाले हामी आइरहेको छ। कसको ब्यागमा फोन पनि आइसकेको थियो, फोन उठाउनु पर्ने यो एकदमै रमाइलो भइरहेको छ गाइस। भिडियो हेर्दै जानु भन्न चाहन्छु विशेष गरी होइन दाइ।
हो एकदम हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो फेरि यहाँ पनि फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू गएर टक्क डिबी किङ ठकुरी भन्ने चाहिँ युट्युब च्यानल छ, तपाईँले चाहिँ भिजिट गर्न सक्नुहुनेछ।
ल
ऊ आउँदैछ उता त एसएमएल हाइस चाहिँ आउँदैछ, टक्क पारेर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँको मनोरम दृश्य देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ रहेको छ कर्णाली नदी।
एकदमै एक्साइटेड गाइस हाम्रो ल एकदमै रमाइलो भइरहेको छ हाम्रो त्यो यात्रा होइन।
हेलो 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 नमस्ते। हामी चाहिँ बिहान सुर्खेतबाट हिँडेका थियौँ र अहिले चाहिँ हामी ठ्याक्कै चाहिँ दैलेखको 8-20 नगरपालिकामा पुगेका छौँ र यहाँनिर नेपालको सबभन्दा लामो राजमार्ग भनेर चिनिने पुष्पलाल राजमार्ग र अथवा मध्य पहाडी राजमार्ग पनि भन्छ। हामी चाहिँ त्यसको सिमानामा छौँ। यहाँ यताबाट चाहिँ कर्णाली राजमार्ग आयो होइन, अनि चाहिँ त्यसभन्दा यो चाहिँ माथि जाने दैलेख हुँदै सुर्खेत जाने भनेको यो पुष्पलाल राजमार्ग अथवा यसलाई मध्य पहाडी राजमार्ग पनि भनिन्छ, जुन चाहिँ 1779 किलोमिटर रहेको छ। अनि चाहिँ यहाँनिर हाम्रो डिबी किङ हुनुहुन्छ। हेलो भाइ, के छ?
ए दाइ एकदमै पुरै लुगा सुगा पुरै फोहोर भएर होइन, यस्तो यो रमाइलो भनौँ यहाँसम्मको अब फर्स्ट मोमेन्ट हाम्रो जस एकदमै रमाइलो। हामीले विभिन्न बाटोमा विभिन्न भिडियोहरू क्लिप गर्दै हामी आएको छौँ नि त होइन। टक्क लगाएर एकदमै एक्साइटेड ए रमाइलो भइरहेको छ। टक्क लगाएर यसो यहाँ भिडियो सिडियो बनाऊँ भनेर हामी यहाँ एकछिन यसो बसेर भिडियो बनाउँदैछौँ। सो त्यही हो, टक्क लगाएर रमाइलो चाहिँ हुँदैछ भनौँ। टक्क लगाएर साथमा दाइ हुनुहुन्छ, आइ चिन्तै छैन।
अब केही समयपछि हामी चाहिँ हाम्रो गृह जिल्ला असम चाहिँ पुग्नेछौँ। लगभग 20 मिनट अथवा आधा घन्टापछि हामी चाहिँ आफ्नो गृह जिल्लामा पुग्दैछौँ र तपाईँहरूले सबैले भिडियो हेरिदिनु होला र सब्सक्राइब, कमेन्ट र सेयर चाहिँ गरिदिनु होला। हामी चाहिँ अहिले अछाम र दैलेख जोड्ने यो चाहिँ साई खोलाको पुलमा छौँ र यो पुल निकै भाइरल चाहिँ हो। तपाईँले हेर्न सक्नुहुन्छ मजाले। अहिले चाहिँ धेरै हल्लियो होइन, केही फरक परेन।
टोपी खान आएको भने टोपी के टोपी भन है, टोपी नफाल्नु भन है, टोपी फालेको टोपी नफाल्नु भन है, यसलाई भन है, यसलाई टोपी किन फाल्नु भन।
कहिले ए टोपी किन फाल्यो यार? ए क्रिकेट खेल्न आइयो। टोपी त खासै ल्याउ त क्रिकेट। ए कहाँ यहाँ साइखोला ए जाक्सी खेलिन आयो के हो? कहाँको टिम हो यो? कमाल बजार असम पढ्यो भित्र। यहाँ चाहिँ के अरे हाम्रो चाहिँ त्यो बडुवाल के बडुवाल छ यार त्यहाँ? यहाँ धेरै बडुवालकै टिम त छ यहाँ जाक्सीमा यो होइन? आयोजक जाँदैछ यो पुलमा र हाम्रो यहाँ चाहिँ क्रिकेट खेलाडीहरू हाम्रो असमका र यहाँ जाक्सीमा चाहिँ टुर्नामेन्ट छ र यहाँ चाहिँ आएका छन् केटाहरू। क्या गजब आइदियो यार भिडियो। यो चाहिँ असम, यो पारी देखिने असम, यो कर्णाली नदी र यो पुल,
यो नराम्रो बनाएको
यो भाइरल पुल हो। यो भाइरल पुलमा सबै चाहिँ हुन्छ नि है मान्छेहरू। त्यो साइडमा
टक्क पुल देखाउँ पहिला।
ओहो
राम्रो छ,
डान्स हर हर। अनि चाहिँ त्यसभन्दा टक्क हेर्न सक्नुहुन्छ यो कर्णाली नदी, यता चाहिँ यो पारीको चाहिँ दैलेख, अनि चाहिँ यो चाहिँ हाम्रो असम यो पञ्चदेव विनायक नगरपालिका।
यो त पुल बनाउने किन यो त पुल।
ओहो यो अछाम र दैलेख जोड्ने पुल, साई खोलाको पुल। हामी चाहिँ यहाँ चाहिँ छौँ आज।
टक्क हेर्नुहुन्छ। यो कर्णाली राजमार्ग यता यो दैलेख भएरै कालीकोट जुम्ला हुम्ला चाहिँ मुगु पुग्ने गर्छ। अनि चाहिँ यो हेर्न सक्नुहुन्छ भ्यू। हाम्रो घर चाहिँ यो डाँडा, यो चाहिँ सानो डाँडा, यो बिचको सानो डाँडा, यो ठुलो डाँडा, यो ठुलो डाँडा होइन, यो बिचको सानो डाँडा त्यता पऱ्यो। यहाँ चाहिँ राखम बजार, आरडिएस नगरपालिकाको बजार। यो चाहिँ कर्णाली नदी। अनि चाहिँ यो हाम्रो यो पञ्चदेव विनायक नगरपालिका पऱ्यो। अनि चाहिँ यो असमकै यता चाहिँ कमल बजार नगरपालिका पऱ्यो। यो चाहिँ कमल बजार नगरपालिका। यस,
ल टक्क लाएर गाइज यहाँ टक्क के छ ल।
हामी चाहिँ आज
हेलो।
ल नाम के हो तिम्रो?
भन भन भन, तिम्रो नाम?
मिसन।
मिसन।
मिसन मिसन।
तिम्रो?
विकास।
विकास। तिम्रो?
भावुक बडुवाल।
गुड।
ए
तिमीहरू चाहिँ युट्युब हेर्छौ कि नै? ऊ यहाँ हेर, युट्युबको नाम यहाँ अगाडि छ, हेर त के छ युट्युबको नाम हेर।
YouTube channel.
YouTube च्यानलको नाम के छ?
YouTube channel
के नाम छ, के लेखेको छ? DV king Thakuri, DV king Thakuri.
king Thakuri.
यो ठस्काउनु बेलुका हेर्नु है, है है।
बुवा मुवा लाग्दैन।
बुवा मम्मी हाई भन सबले High.
Hi.
अझ हामी आफ्नो भिडियो हेर्नेछौँ भन, भन
ल
हामी आफ्नो भिडियो हेर्नेछौँ।
डिभी किङ च्यानलमा भन।
डिभी किङ च्यानलमा।
Good, okay Thakuri,
ल ल हामी गयौँ है ल।
DV king Thakuri सबैजनाले हेर्नु होला युट्युबमा।
very good, okay.
सबैजनाले युट्युबमा डिभी किङ Thakuri हेर्नु होला।
DV Thakuri, good,
DV king YouTube channel, DV king Thakuri YouTube च्यानललाई गएर हेरिदिनु होला।
very.